दुई दिन मात्रै बढेको बजार फेरि अर्को एउटा महत्त्वपूर्ण रेजिस्टेन्सको बिन्दुमा पुगेर अड्किएको छ। आजको हामीले इन्ट्राडेमा हेर्छौँ भनेदेखि चाहिँ बजार बढेर लगभग हामीले करिब करिब 2740 को बिन्दु नजिकै पुगेको देख्न सक्थ्यौँ, तर त्यो बिन्दुबाट करिब करिब 10 अङ्क जति तल घटेर 2727 को बिन्दुमा क्लोज भएको छ। र रेजिस्टेन्सको बिन्दुतिर पुग्दै गर्दा मार्केटमा हामीले एकदमै ठुलो ठुलो क्यान्डलहरू सहित बजार चाहिँ भागेको देख्न पाउँछौँ कि अथवा आगामी कारोबार दिनहरूमा पनि बजारमा गिरावट आउन सक्ने सम्भावना देखिएको छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। आगामी दिनमा हामीले के गर्ने, ट्रेडको लागि अब कस्तो सेक्टरमा चाहिँ हामी जाने, हामीले केही दिन अगाडि मात्रै माइक्रो फाइनेन्स सेक्टरलाई चाहिँ ट्रेडको लागि हामीले वाच लिस्टमा राख्न सकिन्छ भनेर चर्चा गरेका थियौँ। सो माइक्रो फाइनेन्स सेक्टरले चाहिँ आजको दिनमा पनि केही राम्रो पर्फर्मेन्स चाहिँ गरेको छ। साथै कमर्सियल ब्याङ्क लगायत अन्य केही सेक्टरहरूको योगदान पनि उत्तिकै देखिएको छ कि पछिल्लो दुई कारोबार दिनमा बजारलाई बढाउनको लागि। तर हामीले विगतमा हेरेर पनि भएन, आगामी कारोबार दिनको लागि हामीले कुन सेक्टर हेर्ने, कस्तो किसिमको स्टकहरूमा चाहिँ हामी ट्रेड लिने, त्यसको विषयमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी कारोबार दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी आजको नेप्सेको बारेमा केही सामान्य अपडेट ल्याउँ, त्यसपछि हामी टेक्निकल्ली मार्केटको अवस्था कस्तो देखिएको छ र आगामी दिनमा हामीले के कस्तो रणनीति बनाएर अगाडि बढ्न सकिन्छ अनि एक दुईवटा स्टकहरूको बारेमा पनि हामीले पक्कै पनि टेक्निकल्ली ती कम्पनीहरूको अवस्था हेर्ने प्रयास गर्नेछौँ। आज फेब्रुअरी 27 अनुसार 2727.91 को बिन्दुमा नेप्से पुगेर बन्द भएको छ। प्रतिशतको आधारमा 1.1% को वृद्धि हो। कारोबार रकममा 10 अर्ब भन्दा बढीको कारोबार रकम देखा परेको छ आज। योभन्दा अघिल्लो कारोबार दिन 2698.03 को बिन्दुमा नेप्से रहेको थियो। आज 166 स्टक पोजिटिभ, 74 नेगेटिभ अनि 5 स्टक चाहिँ न्युट्रल रहेका छन्। आज सर्वाधिक बढ्नेमा EDBL, DHPL, KBSH, WNLB, GMLI, GLBSL, BEDC, Samaj, BHPL र SMFPS micro फाइनेन्सलाई हामीले देखेका छौँ। धेरैजसो माइक्रो फाइनेन्स कम्पनीहरू नै आज टप गेनर्सको सूचीमा रहेका छन् र यता घट्ने कम्पनीहरूतर्फ हामीले सप्तकोशी अनि Sampada, CFCL, GRDBL, BFC, PHCL, MSHL, MPFL, Makar र त्यसै गरी हामीले PMHPL देख्न सक्छौँ। र टर्नओभरतर्फ NRIC को 32% भन्दा बढीको टर्नओभर देखा परेको छ। लगभग टप 10 कम्पनीहरूमध्ये NRIC को मात्रै 32 रहेको छ। CSDC को 27, NRN, RLFL अनि UMRS, HRL, PHCL अनि त्यसै गरी PFL, SPPL र NFS चाहिँ रहेको छ। यो कम्पनीहरूको चाहिँ टोटल भएको कारोबार रकममा 32% चाहिँ NRIC को छ। यो मार्केटमा भएका कम्पनीहरू अथवा मार्केटको टर्नओभरको 32% होइन कि यो टप 10 कम्पनीहरूको चाहिँ हामीले 32% चाहिँ यो स्टकको योगदान रहेको देख्न सक्छौँ। र आजको सेक्टर वाइज हामीले अवस्था हेर्छौँ भनेदेखि चाहिँ आज सर्वाधिक बढ्नेमा micro finance, others, hotel and tourism sector, banking अनि त्यसै गरी हामीले नन लाइफ इन्सुरेन्समा पनि केही वृद्धि देख्न सक्छौँ। र नेप्सेभन्दा कम घट्ने र समग्रमा इन्डेक्सहरूमा नै गिरावट हुने सेक्टरको रूपमा चाहिँ हामीले हाइड्रो पावर, फाइनेन्स र त्यसै गरी ट्रेडिङ सेक्टरलाई चाहिँ देख्न सक्छौँ। अझ ट्रेडिङ सेक्टरमा चाहिँ विशाल बजार कम्पनी रहेको छ, जसको सेयर मूल्यमा तलमाथि हुने बित्तिकै ट्रेडिङ सेक्टर र साथसाथै नेप्सेको इन्डेक्समा पनि समग्र प्रभाव चाहिँ पर्ने गरेको हामीले पछिल्लो केही कारोबार दिनहरूमा देखिरहेका छौँ। र अब चार्टतर्फ जाउँ। चार्टतर्फ जाने हो भने बजार दुई कारोबार दिन मात्रै बढ्यो, तर मार्केट दुई कारोबार दिन बढे तापनि हैन हामी अर्को एउटा महत्त्वपूर्ण अवरोधमा चाहिँ रहेका छौँ। अब बजारले यो अवरोधलाई तोडेर माथि गएको अवस्थामा हामी के कुरामा ढुक्क हुन सकिन्छ भने लगभग मार्केटको यात्रा चाहिँ 2940-50 को बिन्दुसम्म जान्छ कि भन्ने कुरालाई लिएर चाहिँ हामी के हुन सकिन्छ त ढुक्क हुन सकिने अवस्था चाहिँ हुन सक्छ। तर त्यसको लागि मार्केटले 2700 लगभग 60-62 को बिन्दुलाई चाहिँ तोडेर के गर्नुपर्ने हुन्छ त माथि चाहिँ क्लोज हुनुपर्ने हुन्छ। यदि यो पोइन्टलाई तोडेर माथि जान्छ भने मार्केटको लागि योभन्दा पहिलाको हामीले जति पनि रेजिस्टेन्सको एरियाहरू देखेका छौँ हैन, यो पोइन्ट भयो, यो पोइन्ट भयो हैन, यिनी पोइन्टहरूलाई चाहिँ मार्केटले सहजैसँग तोड्न सक्ने सम्भावना चाहिँ बढी हुने गर्दछ। त्यस कारणले गर्दा बजारको लागि हामीले अब हेर्नुपर्ने मेजर रेजिस्टेन्स भनेको 2763 हो एउटा, हैन। अब त्योभन्दा माथि लगभग लगभग अवरोधहरू त धेरै नै छन्, 2700 लगभग 80-90 बिन्दुसम्म छ, तर यो पोइन्टलाई राम्रो भोल्युमका साथमा ब्रेकआउट गरेर मार्केट माथि जान्छ भने सम्भावना लगभग लगभग 2900 को बिन्दु आसपास चाहिँ पुग्न सक्ने सम्भावना रहन सक्छ। अन्यथा मार्केट चाहिँ यसलाई ब्रेकआउट गर्न सक्दैन भने केही समयसम्म यतैतिर हामीले साइडवेज भएको पनि देख्न सक्छौँ। तर मार्केटले जुन सेटअप गराइरहेको छ, हैन, जुन तरिकाले बजारमा हामीले चाहिँ वृद्धि देखिरहेका छौँ त्यो अनुसार चाहिँ मार्केटको हामीले मोमेन्टम केही हदसम्म पोजिटिभ भएको देखिरहेका छौँ र एकदमै राम्रो किसिमको मोमेन्टम चाहिँ पछिल्लो समय मार्केटमा रहेको छ भन्ने कुरालाई हामीले अन्य इन्डिकेटर अनुसार पनि के गर्न सकिन्छ त, बुझ्न सकिन्छ, देख्न सकिन्छ। जस्तो कि एमएसिडी हाम्रो लागि एउटा मोमेन्टम इन्डिकेटर हो जसले मार्केटको मोमेन्टम कस्तो छ भन्ने देखाउने गर्दछ र एमएसिडीमा हामीले पछिल्लो समय के चाहेका थियौँ त्यो कुरा चाहिँ लगभग लगभग पुरा भएको छ। एमएसिडीमा हामीले हुक बनोस्, पुलब्याक होस्, पुलब्याक देखियोस् एमएसिडीमा भन्ने हाम्रो अपेक्षा थियो, त्यही अनुसार हामीले हिजोकै कारोबार दिनमा एमएसिडीमा पुलब्याक देखेका छौँ। यो भनेको हाम्रो लागि के हो त, एउटा स्ट्रङ बाई सिग्नल हो है त। अब यस्तो किसिमको सिनारियो देखिएर पनि मार्केटमा 100% मार्केट बढ्छ नै भन्ने त हुँदैन, मार्केटले तपाईँलाई 100% प्रफिट नै दिन्छ भन्ने त हुँदैन। तर हामीले यस्तो किसिमको सिनारियो जब मार्केटमा देख्छौँ त्यो भनेको चाहिँ हाम्रो लागि के हो त, स्ट्रङ कन्फर्मेसन हो। साथसाथै अन्य इन्डिकेटरहरूमा पनि हामीले के गर्न सकिन्छ, हेर्न सकिन्छ। जस्तो कि बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने लगभग मार्केट मिड ब्यान्डको नजिकै आएर के भएको छ, फर्किएको छ। सो अप्पर ब्यान्डसम्मको टार्गेट चाहिँ हामीले इजिली राख्न सक्ने अवस्था हुन्छ, हैन। ब्यान्डहरू पनि बिस्तारै माथितिर चढिरहेका छन्। त्यस कारणले गर्दा मार्केट बढ्न सक्ने सम्भावना, मार्केटले यो पटक 2800 को बिन्दुलाई तोडेर माथि जान सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। सो त्यसलाई चाहिँ हामीले एमएसिडीले पनि साथ दिएको भनेर चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अर्थात् आरएसआई अनुसार हामीले अहिलेको अवस्था हेर्छौँ भने लगभग लगभग आरएसआई पनि 63 को जोनमा रहेको छ, 63 मा पुगेको छ। यो भनेको चाहिँ नर्मल हामीले चाहिँ हेर्छौँ भनेदेखि चाहिँ 50 देखि 60 सम्मको बिचलाई चाहिँ नर्मल बुलिस भनेर मैले बुझ्ने गर्दछु। यदि 50 भन्दा तल गयो भने त्यो अवस्थामा चाहिँ हामीले ट्रेडको लागि अलिकति सजग रहनुपर्छ भन्ने अवस्था हुने गर्दछ भने 60 क्रस गरिसकेपछि 60, 62 भन्दा माथि गइसकेपछि स्ट्रङ बुलिस सिग्नल चाहिँ हामीले आरएसआईबाट पाउन सक्छौँ। सो आरएसआई पनि अहिले स्ट्रङ बुलिस फेजमा नै चलिरहेको छ। र साथसाथै सुपर ट्रेन्डमा पनि हामीले केही दिन अगावै मात्रै के देखेका थियौँ त, बाई सिग्नल देखेका थियौँ र त्यो अहिलेसम्म पनि हामीले भ्यालिड नै भएको देखिरहेका छौँ। त्यसकारण इन्डिकेटर वाइज पनि हामीलाई चाहिँ के भएको छ त, पोजिटिभ सिग्नल मिलेको छ। र त्यसै गरी भोल्युम अनुसार हेर्छौँ भने हामीले अहिलेको एभरेज भोल्युम लगभग लगभग हाम्रो लागि 8 अर्ब 71 करोडको देखिएको थियो, तर आज 10 अर्बको भोल्युम देखिएको छ। सो एभरेजभन्दा पनि बढीको भोल्युम चाहिँ पछिल्लो समय मार्केटमा आइरहेको छ, हैन। त्यस कारणले गर्दा पनि हामीले बजार बढेर माथि जान्छ भन्ने कुरालाई चाहिँ के गर्न सकिन्छ त, केही हदसम्म ठुलो आश चाहिँ राख्न सकिन्छ, गराउन सकिन्छ। तर एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ डेलीको टाइम फ्रेममा हामीले पोजिटिभ देख्यौँ, विकलीको टाइम फ्रेममा एमएसिडीमा अझै पनि हामीले बुलिस क्रसओभर चाहिँ देखेका छैनौँ। त्यस कारणले गर्दा बजारको यो वृद्धि भनेको चाहिँ भर्खरै सुरु भएको सुरुवात मात्रै हो कि, हैन। बजारमा अझै पनि ठुलो किसिमको र्याली, ठुलो किसिमको वृद्धि, हैन, त्यो हामीले देख्न बाँकी नै छ। त्यस कारणले गर्दा यो अहिले पनि तपाईँहरूले डेलीमा मार्केट बढेको देख्नुहोला, आवरलीमा अझै बढेको देख्नुहोला, तर त्यही कुरा तपाईँहरूले विकली र मन्थलीमा गएर हेर्नुहुन्छ भने मार्केट विकलीमा अहिले मार्केट साइडवेजमा छ, मन्थलीमा हेर्नुहुन्छ भने भर्खरै मात्रै एउटा वान मन्थमा मात्रै मार्केट बढेको देख्न सक्नुहुन्छ, अरू मन्थमा खासै राम्रो रेकर्ड चाहिँ मार्केटमा देखिएको छैन मन्थलीको टाइम फ्रेममा, है त। तर डेलीको टाइम फ्रेममा बुलिस छ। भन्नुको मतलब मार्केटको यात्रा बल्ल सुरु भएको छ, हैन। बजारमा हामीले बजारको असली मुभ, हैन, बजारमा चाहिँ हामीले एकदमै ठुलो किसिमको वृद्धि आगामी दिनमा हामीले देख्न बाँकी नै छ। त्यस कारणले गर्दा बजारमा चाहिँ अहिले नै हामी हतोत्साहित नहुने, हैन। आफूले किनेको कम्पनीको सेयर मूल्य अब धेरै नै पुगिसक्यो, धेरै नै बढिसक्यो भनेर हामीले बिक्री गरिरहेका हुन्छौँ, हैन। अब धेरै हदसम्म त्यो कन्ट्रोल गर्न सकिँदैन, तर हामीले कन्ट्रोल गर्ने कोसिस पनि के गर्नुपर्छ त, गर्नुपर्ने हुन्छ। तपाईँले एक दिन घट्दा तपाईँ प्यानिक हुनुहुन्छ, डराउनुहुन्छ, बिक्री गर्नुहुन्छ, इमोसन कन्ट्रोल गर्न सक्नुहुन्न, तर भोलिपल्ट त्यही कम्पनीको सेयर चाहिँ बढिरहेको हुन्छ। खास गरी बुल मार्केटमा हुने नै यही हो। हामीले बियर मार्केटमा चाहिँ के गर्छौँ त, बियर मार्केटमा चाहिँ हामीले डराइरहेका हुन्छौँ सेयर खरिद गर्नको लागि।
अनि बुल मार्केटमा चाहिँ हामी के गरिरहेका हुन्छौँ त? बुल मार्केटमा चाहिँ हामी सेयर होल्ड गर्नको लागि डराइरहेका हुन्छौँ कि मार्केट प्राइस कम्पनीको भोलिका दिनमा घटेर तलै जान्छ भन्ने कुरालाई लिएर। तर ओभरअल जब मार्केट चाहिँ एक्सट्रिम बुलिस फेजमा हुन्छ त्यति बेला चाहिँ हामीलाई चाहिँ के बानी परिसकेको हुन्छ भने जस्तोसुकै अवस्थामा पनि कम्पनीको सेयरलाई चाहिँ होल्ड नै गर्नुपर्ने रहेछ अथवा थोरै नाफा चाहिँ बुक गर्नुपर्ने रहेनछ, हैन, अझै पनि बढ्न सक्छ कम्पनीको सेयर मूल्य भनेर त्यो किसिमको बिस्तारै बिस्तारै मानसिकता चाहिँ त्यतातिर जान्छ। अनि जब मार्केटको चाहिँ ओभरअल ट्रेन्ड नै सकिने अवस्था हुन्छ अनि त्यसपछि हामीले थोरै घाटामा बिक्री गर्न पनि सकिँदैन, हैन। करेक्सन आए पनि मार्केट बढ्छ, कम्पनीको सेयर मूल्य बढ्छ, नर्मल करेक्सन हो भन्ने सोचिन्छ। अनि नेप्से 3200 पुगेको बेलामा 4000 5000 को कुरा गरिन्थ्यो, हुनसक्छ नेप्से 4-5 हजार पुग्दै गर्दा हैन नेप्से 6-7 हजार पुग्छ भन्ने लोभ देखाइन्छ, हैन, सामाजिक सञ्जालमा पनि त्यो किसिमको आउँछ अनि हामीले होल्ड गरिन्छ, घाटा हुन्छ। यसरी चाहिँ हामीलाई घाटा हुने हो। सो अब अहिलेको मार्केट प्राइस तपाईँले देख्नु भएको छ, अहिलेको मार्केट प्राइसमा तपाईँहरूलाई चाहिँ धेरै कम्पनीको सेयर किन्न डर लाग्ला, हैन। खास गरी फाइनेन्स सेक्टर हेर्नुहुन्छ भने अब फाइनेन्स सेक्टरमा पछिल्लो समय केही राम्रो करेक्सन आयो, अब टेक्निकल्ली हैन फाइनेन्स सेक्टर ठिक छ भने तपाईँ फाइनेन्स सेक्टरमा पनि जान सक्नुहुने भयो, हैन। अथवा अन्य सेक्टरको कम्पनीहरू हेर्नुहुन्छ भने तपाईँलाई आज किन्न डर लागेको कम्पनी हैन भोलि गएर त्यही कम्पनीको सेयर मूल्य चाहिँ बढी नै रहेको हुन्छ कि, हैन। बुल मार्केटमा त्यस्तो हुन्छ, मैले यो कम्पनीको सेयर यति तल किन किनिनँ भनेर हामीले पछि मात्रै हेरेर पछुताउने हो। त्यस कारणले गर्दा होल्ड पनि गर्नुपर्छ। डेली ट्रेड गरेर हामीलाई फाइदा हुँदैन, प्रफिट हुँदैन, हैन। तर कम्पनीको सेयर चाहिँ कस्तो अवस्थामा किनिरहेको छु भन्ने कुरा चाहिँ जहिले पनि ख्याल राख्नुपर्छ। म बारम्बार तपाईँहरूलाई चाहिँ उदाहरण दिइरहेको हुन्छु, हामीले कहिले पनि रेगुलर बढिराखेको स्टकमा चाहिँ के गर्नु हुँदैन त, इन्ट्री गर्ने गल्ती चाहिँ गर्नु हुँदैन। जस्तो कि एसएमएचएल को केसमा हेर्नुहुन्छ भने अब एसएमएचएल जबरजस्ती अन्तिम अन्तिम मिनटमा चाहिँ बढाइरहेका थिए, हैन, प्लेयरहरूले अपरेटरले बढाइरहेको थियो भने हामी यसरी अन्तिम अन्तिममा बढाउन लागिसकेपछि गएर खरिद गर्ने चाहिँ होइन। बढाओस्, अब त्यो अपरेटरले बढाओस्, जतिसुकै बढाओस्, हैन, त्यसको पछाडि चाहिँ हामी नलाग्ने, अरू कम्पनी हेर्ने मार्केटमा। तर यदि कम्पनी साइडवेज छ, हैन, कम्पनीमा एकुमुलेसन चलिरहेको छ, कम्पनीको टेक्निकल्ली पनि सबै कुराहरू ठिक छ भने त्यस्तो बेलामा हामी इन्ट्री गर्न सकियो, हैन। सो भोलिका दिनमा कम्पनी अब यतैतिर साइडवेज बसोस्, हैन, टेक्निकल्ली राम्रो देखियोस् भने हामीले किन्न सकिन्छ ट्रेडको लागि, हैन। कम्पनीको मार्केट प्राइस हामीले अहिले 1000 पुगेर नकिन्ने भन्दा पनि भोलिका दिनमा 2000 पुगेको बेलामा कम्पनीको चार्ट राम्रो देखियो, ट्रेडको लागि राम्रो देखियो भने त्यस्तो अवस्थामा हामीले हेर्न सकिन्छ। हामीले ट्रेड गर्ने मान्छेले कहिले पनि कम्पनीको मार्केट प्राइस हेर्ने नै होइन। धेरैजना साथीहरूले सस्तो सेयर कुन छ भनेर 200-300 को सेयर खोज्नुहुन्छ, तर ट्रेड गर्ने त्यसरी होइन। ट्रेड गर्नलाई तपाईँले प्राइस कहिले पनि नहेर्नुहोस्। धेरैजना साथीहरूको के हुन्छ, कित्ता धेरै किन्छु भन्ने हुन्छ, हैन। कित्ता धेरै किन्न पनि तपाईँहरू नलाग्नुहोस्। तपाईँले 10 कित्ता किन्दा तपाईँलाई चाहिँ जति प्रफिट हुन्छ, हैन, एउटा क्यापिटलको, त्यसको 100 कित्ता किन्दा पनि तपाईँलाई त्यति नै प्रफिट हुने हो कि। मानौ 1000 को कुनै सेयर छ, अर्को कतिको छ, 100 को सेयर छ, हैन। 100मा त अहिले मार्केटमा नहोला, तर केही समय अगाडि चाहिँ थियो। अब 100 को सेयर 10% बढ्यो भने कति बढ्ने हो, 110 पुग्ने हो, हैन। तपाईँसँग 1 लाखको क्यापिटल थियो भने अब तपाईँको कति हुने भयो त, बढेर 110 पुग्दा 1,10,000 हुने भयो। यतातिर 1000 को कम्पनी, हैन, 100 कित्ता मात्रै थियो, तपाईँको कति हुने भयो त, 10% बढेर त्यो 1 लाखको क्यापिटल बढेर 1,10,000 नै पुग्ने हो। सो हामीले क्यापिटल हेर्ने हो, कति लगानी गरेको छु मैले, कति लगानी गर्ने हो भन्ने कुरा चाहिँ हेर्ने हो। कम्पनीको मार्केट प्राइस हेर्ने होइन, कम्पनीको धेरै कित्ता लिन्छु भन्नेतिर पनि जाने होइन, हैन। त्यस कारणले गर्दा कम्पनीको मोमेन्टम हेर्ने, टेक्निकल्ली राम्रो छ छैन त्यो हेर्ने, हैन। यदि टेक्निकल्ली राम्रो छ, तपाईँसँग बजेट छ भने तपाईँले युएनएल नै उठाइदिए पनि हुन्छ कि, हैन। तपाईँले अहिले युएनएल 40-50 हजारमा किन्न तपाईँलाई डर लाग्न सक्छ, भोलिका दिनहरूमा युएनएलको मूल्य बढेर 70-80 हजार 1 लाखसम्मै पुग्न सक्ने सम्भावना हुनसक्छ, हैन। त्यस कारणले गर्दा मार्केट प्राइससँग हामी कहिले पनि जानु हुँदैन। हामी ट्रेड गर्ने मान्छेले चाहिँ कम्पनीको, हैन, टेक्निकल्ली कस्तो छ, टेक्निकल्ली इन्ट्री गर्ने ठाउँमा छ या छैन, मोमेन्टम कस्तो रहेको छ, एकुमुलेसन भइरहेको छ या छैन, त्यो सबै कुराहरू चाहिँ विचार पुर्याएर इन्ट्री चाहिँ गर्नुपर्ने हुन्छ। सो त्यस्ता खाले स्टकहरूमा मात्रै हामी के गर्ने त, इन्ट्री गर्ने। अब मैले केही दिन अगाडि मात्रै तपाईँहरूको लागि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ ट्रेडको लागि बेस्ट हुनसक्छ भनेर के गरेको थिएँ त, भिडियो गराएको थिएँ। सो माइक्रो फाइनेन्स सेक्टर चाहिँ आज पनि राम्रो पर्फर्मेन्स गर्यो, हैन। रेगुलर हिजो र आज माइक्रो फाइनेन्स सेक्टर चाहिँ बढेको छ हैन, हिजो पनि बढ्यो आज पनि बढ्यो। अब माइक्रो फाइनेन्स सेक्टरबाट मैले दुईवटा स्टकहरू वाच लिस्टमा हिजो पनि राखेको थिएँ। सो त्यो स्टकहरूको पर्फर्मेन्स पनि आजसम्म हेर्छौँ भने ठिकठाक नै देखिएको छ, त्यस्तो नराम्रो देखिएको चाहिँ छैन है त। ओभरअलमा राम्रै नै देखिएका छन्, सेक्टर अनुसार ठिकठाक नै छन् कम्पनी। एउटा मेजर रेजिस्टेन्सको पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ। तर माइक्रो फाइनेन्स सेक्टरले अब यो 5700को एरियालाई चाहिँ ब्रेकआउट गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। यदि त्यसलाई ब्रेकआउट गरेर माथि गयो भनेदेखि चाहिँ लगभग लगभग हामीले 61-6200 अथवा अल टाइम हाईतिरको चाहिँ एउटा टार्गेट राखेर अगाडि चाहिँ बढ्न सकिन्छ। र अहिलेसम्म माइक्रो फाइनेन्स कम्पनीहरूमा पनि लो क्यापहरू चाहिँ बढी चढिरहेका छन् भनिसकेपछि तपाईँले लो क्याप कम्पनी र त्यसमा चाहिँ तपाईँहरूले टेक्निकल्ली राम्रो कम्पनी चाहिँ हेर्न सक्नु पर्यो हैन। ताकि अब युएलबिएसएल हेर्नुहुन्छ भने अब माइक्रो फाइनेन्सको सेक्टर नबढ्दै युएलबिएसएल धेरै बढिसकेको छ हैन। अब यो कम्पनीमा चाहिँ अहिले एमएसिडीले पनि हामीलाई बेरिस नै देखाएको छ, अनि त्यसपछि आरएसआई 50मा रहेको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल रहेको छ। सो भोलिका कारोबार दिनहरूमा यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएर क्लोज हुन्छ, एमएसिडीले पोजिटिभ सिग्नल दिन्छ, आरएसआई 60 एबोभ जान्छ भने हामीले 4900 होइन 6000मा गएर पनि किन्न सक्ने अवस्था हुन्छ। सो टेक्निकल्ली तपाईँहरूले चाहिँ स्टकहरू हेर्नु पर्यो हैन, खोज्नु पर्यो। अब जस्तो कि आज बढ्ने कम्पनीहरूतर्फ तपाईँहरूले हेर्नुहुन्छ भने WNLB अब लो क्याप स्टक हिजो नै के भएको थियो त, बाई सिग्नल चाहिँ देखाएको थियो, एमएसिडीमा पनि आरएसआई पनि पोजिटिभ रहेको थियो। धेरै समयसम्म साइडवेज बसेर हैन एउटा राम्रो मुभ देखाउला कि भन्ने जस्तो देखेको थियो, तर फेरि करेक्सन भएर फेरि बढ्न लागेको छ हैन। र त्यसै गरी अर्को कम्पनी GLBSL पनि रेगुलर बढेको थियो। मैले धेरैजना साथीहरूलाई यसरी बढेको बेलामा चाहिँ गएर नकिन्नुहोस् नै भन्छु, किन्ने मन भएको भए करेक्सनमा किन्ने हो भन्छु हैन। सो अहिले बढेर चाहिँ लगभग त्यही पोइन्टतिर चाहिँ पुग्न लागेको अवस्था छ हैन। सो GLBSL तपाईँहरूलाई 600मा किन्न पनि डर लाग्थ्यो, 600बाट बढेर 1000मा पुग्दा पनि डरै लाग्थ्यो हैन, 2100मा पुग्दा पनि डरै लाग्थ्यो। अनि त्यसपछि लगभग यहाँ यत्रो समय साइडवेज हुँदै गर्दा तपाईँहरूलाई डरै लाग्यो, 2300मा किन्न पनि डर लाग्यो, 1500मा किन्न पनि डर लाग्यो, तर अहिले 3000को वरिपरि कम्पनीको मार्केट प्राइस चाहिँ चलिरहेको छ। 3000 चाहिँ लगभग लगभग पुग्न लागेको छ। केही टाइम अगाडि चाहिँ 32-3300सम्म पुगेको थियो, अहिले 2881मा चाहिँ ट्रेड भइरहेको छ। सो हामीले चाहिँ स्टकको प्राइस चाहिँ यसरी बढेको बेलामा सर्किट नै लागेर बढिरहेको छ भने वेट गर्ने हैन, तर साइडवेज बसेको छ, टेक्निकल्ली ठिकठाक नै देखिएको छ भने त्यस्तो स्टकहरूमा हामीले इन्ट्री गर्नको लागि चाहिँ डराउनु पर्दैन है त। अब केबिएसएसको केसमा पनि धेरै समयसम्म साइडवेज बसेर नै आज के भएको हो त, बढेको हो। सो यस्ता कम्पनीहरूमा भोलि पर्सिका दिनहरूमा चाहिँ यदि करेक्सन आउँछन् भने हेर्न सकियो, अन्यथा अरू कम्पनीहरू मार्केटमा धेरै रहेका छन् हैन। रेगुलर नै बढिराखेको कम्पनीमा हामीले ट्रेड गर्नुपर्छ भन्ने चाहिँ हुँदैन है त। सिएसडिसीको केसमा हेर्नुहुन्छ भने अब यो सिएसडिसीको केसमा पनि रेगुलर बढेको छ अहिले। अब करेक्सन भएर केही तल आयो भने तपाईँहरूले हेर्न सक्नुहुने भयो हैन। यो पोइन्टलाई चाहिँ ब्रेकआउट गरेर माथि गएको छ। अब यतातिर नै केही बस्यो भने तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। यदि भोलिका कारोबार दिनहरूमा अब तपाईँहरूले के हेर्नु पर्यो यसमा, यदि सर्ट टाइम फ्रेममा, एकदमै सर्ट टाइम फ्रेममा जानुहुन्छ भने तपाईँहरूले के हेर्नुहोस् त, आवरलीको टाइम फ्रेममा हेर्नुहोस्। आवरलीको टाइम फ्रेममा पोजिटिभ देखियो भने तपाईँहरूले त्यस्तो अवस्थामा इन्ट्री गर्न सक्नुहुन्छ हैन। आवरलीको टाइम फ्रेम हेरेर पनि तपाईँहरूले डिसिजन चाहिँ गराउन सक्नुहुन्छ। त्यसरी चाहिँ हामी के गर्न सकिन्छ त, अगाडि बढ्न सकिन्छ। अब अहिले मार्केट बढ्दै गर्दा धेरै सेक्टरहरू बढिरहेका छन्, त्यस कारणले गर्दा सबै सेक्टरबाट तपाईँहरूले मिक्स गरेर चाहिँ आफ्नो ट्रेडको लागि चाहिँ पोर्टफोलियो गराउन सक्नुहुन्छ। सो मैले विकली रूपमा तपाईँहरूलाई केही वाच लिस्ट पनि दिने गरेको छु, त्यसको लागि चाहिँ तपाईँहरू मेरो वाट्सएपको कम्युनिटीमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। र साथै वाट्सएपको कम्युनिटी मार्फत तपाईँहरूले केही राम्रा कम्पनीहरूको प्रमोटर सेयर आएको अवस्थामा तपाईँहरूले त्यो कम्पनीहरूको प्रमोटर सेयरमा पनि लगानी गर्ने अवसर पाउन सक्नुहुन्छ। हालसालै मात्र एउटा पाइपलाइनमा रहेको कम्पनीको प्रमोटर सेयर आएको थियो, सो त्यसको त सकिसक्यो, तर आगामी दिनमा चाहिँ तपाईँहरूले अरू कुनै राम्रो कम्पनीहरूको प्रमोटर सेयर आएको बेलामा पनि लगानी गर्ने अवसर चाहिँ पाउन सक्नुहुन्छ, जसको कारण तपाईँले अहिलेको सानो बजेटलाई हैन, अहिलेको सानो पुँजीलाई 1-2 लाखको पुँजीलाई तपाईँहरूले 5-7 वर्ष टाइम दिएर त्यो 1-2 लाखलाई चाहिँ तपाईँहरूले 5-7 लाखसम्म गराउन सक्ने अवसर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ कि हैन। प्रोमोटर सेयर मार्फत हामीले राम्रो कम्पनी हेरेर लगानी गर्न सकियो भने त्यस्तो किसिमको बजेट चाहिँ थोरै बजेट हुने साथीहरूले पनि त्यसरी लगानी गरेर राम्रो किसिमको फन्ड चाहिँ 5-7 वर्षमा गराउन सक्नुहुन्छ। सो धेरैजना साथीहरूले बुझ्नु भएको छैन, यसको बारेमा म डिटेलमा अर्को कुनै भिडियो गराउने सोचिरहेको छु।
सो त्यो भिडियो हेर्न चाहनुहुन्छ, मार्केटको बारेमा अझै बुझ्न चाहनुहुन्छ, अझै जान्न चाहनुहुन्छ, अपडेटहरू लिइराख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब नगर्नुभएका साथीहरूले र यदि आजको भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला।